सयपत्री फुल फागुनको आज 19 गते फुलेको सयपत्री फुल। ताइवानी अम्बा पनि कोपिला बसेछ है। ल हाम्रो बेगमली फुल साँच्चै गजबको छ बेगमली फुल। फुपूहरूलाई मारी दल्देऊ।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ है साथीहरू। यही बुहारीले सुकुटी मासु ल्याइरहेछ छोरालाई पठाइदिनुको लागि। यहाँ म सुकाइदिँदैछु। भात पकाएँ अघि नै, ठुलै भाँडामा भात पाक्छ। यहाँ छ लौका र आलु, यहाँ राँगाको मासु, त्यहाँ छ कुखुराको मासु। आज मोमो खाने भनेर बुहारीले ल्याएर यहीँ सब ठिकठाक बनाउँदैछ। यहाँ छ एउटा धुर्मुस। हेलो गाइस, नमस्ते। एकजना भदैनी यतै तन तन तुन तुन, अर्को भदैनीमा मोमोको प्याज अनि यो चाहिँ लौका काट्दैछ। अनुहार पनि देखाऊ न हौ तिमीहरूको अनुहार।
होली रे आयो, होली आएर पनि गइसक्न लाग्यो। साथीहरू होली कस्तो लाग्यो तपाईहरुलाई? दुःख गर्ने मान्छेलाई दुःखले कहिले पनि छोड्दैन, कामले, कामै काम।
दुखियालाई
दुःख गर्न खोजेपछि यो मनै हो। हेलो अनि नमस्ते।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो राँगाको मासु, ढिँडो, भात अनि
एक एक डबका निकै दिनमा आज।
के अरे आलु र लौका अनि शङ्खसभाको अकबेरी सुकेको सम्धिनले पठाइदिनु भएको।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू यस्तै छ, आज 19 गते, भोलि एक दिन बाँकी छ, पर्सिको दिन मतदान गर्ने। मतदान गर्ने शब्द कति बोझिलो छ, गहिरो छ, तर हामी हल्का लिन्छौँ, खेलाची गर्छौँ। कतिले त भोटै दिँदैनन्, किन दिनु? तपाईँको एक भोटले गलत मान्छे नेतृत्वमा पुग्यो भने तपाईँ हामीले नै दुःख पाउने हो। विचार गरौँ, याद गरौँ, होस गरौँ र सही मान्छेलाई मतदान गरौँ। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला है। भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, कल्याण होस्, भलो होस्। सकारात्मक चिन्तन मनन गरौँ, चिन्तन मनन सकारात्मक गरौँ, नकारात्मक नगरौँ। ए फल्ने त्यो होइन, ओहो फल्ना यसरी। अनि फेरि सुम्निमा पारुहाङको कुरा गर्ने, एक एक डबाका चाहिँ भैँसीको मासु लिने भन्नु होला। यस्तै छ है, जेसुकै भन्नुहोस्, हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ। ल
अझ बुहारीले होली मनाइदियो,
बुहारीले आज यो भैँसीको मासु नभए त मलाई त यहाँ कराएर खप्न हुँदैन।
त्यही त खाँदै खाँदैन।
खायौँ है ढिँडो र भैँसीको मासु।
स्वादिलो।
ट्याङ्कीको पानी चाहिँ कसैले मार्नु सकिने भयो गएको बेला।
खा।
उता पानी मार मार भिज्दिउँ उहाँ ट्याङ्कीमा जा त। ए मामले गयो।
गणेशमानलाई आज गजब भयो होला भैँसीको मासु।
कुखुरा खानेलाई कुखुरै दिनु भएको मासु, भैँसीको मासु खानेलाई भैँसीकै दिनु भनेको थिएँ। कुखुराको पनि दियो होला, भैँसीको पनि दियो होला।
उहाँको आमालाई भन्छ अनि। हजुर
नमस्कार।
नमस्कार भाइ,
कता हुनुहुन्छ हौ?
घरतिर
ए म त यतै हुनुहुन्छ, फोन आएको रहेछ, फोन राखेर यहाँ तपाईँको बारीदेखि माथि खोलैमा के 2-3 घन्टादेखि
के गर्दै हुनुहुन्छ?
बिरुवा बिहानभरि उसमा त्यही पानी हाली स्कुलतिर गएर अहिले यहाँ बिरुवामा पानी हालेर घरमा पानी ल्याइ पुर्याएँ अहिले। अन्त यसो हेर्छु मोबाइल हजुरको पनि आएको रहेछ।
ए अघि नै त्यता हुँदा गरेको थिएँ,
ए कतिखेर झर्नुहुन्छ त यता?
अब एकछिनमा।
ए ल ल।
हुन्छ, हस् हस्।
राखेको बाहिर यो मासु
आजको भैँसीको मासु र ढिँडो जोडी खुब मिल्यो साथीहरू।
किक्लिक किक्लिक पनि
ढिँडो पाकिसकेपछि छोपेर राख्नु हुँदैन, ओथ्याउनु हुँदैन, भात जस्तो स्वाद फरक पर्दो रहेछ। साथीहरू, हामी नेपालीहरू धेरै जात जाति भएको देश, अनि
टुका लाग्दैछ है त, होइन?
चाडपर्वहरू पनि थुप्रै थुप्रै, कति हो कति अनगिन्ती
मानेको छ, मानेको छ,
चाडपर्व मानेको छ मानेको छ।
आफ्नो त आफ्नो छँदैछ।
हाम्रो होइन भनेको छ, मानेकै छ। रिस उठ्दा होइन, त्यो फल्ना जातको चिल्ना जातको भन्यो, सहभागी भएकै छ। जेसुकै भए पनि यो पक्ष हाम्रो नेपालीहरूको मलाई राम्रै लाग्छ। ल साथीहरू, खानापिना खाइसकियो।
माइला।
ल होली रङहरूको पर्व होली भनिन्छ।
देखा। ह्याप्पी होली, ह्याप्पी होली।
सुरक्षित र मर्यादित तौर तरिकाले होली मनाउन हुन
देखिन्न यहाँ त।
अनुरोध गर्दछु
यो त यो के यस्तो कलर लिएको यो
है।
जस्तो होइन।
चकिलोको चकिलो कलर ल्याउनु न। यसमा त अर्को लिएको भए ग्रिन ग्रिन ल्याएछ दुईवटा पल पल।
ल बेदा माग।
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला नि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।